दर्शकबिन, यतिखेर हामीहरू दोहोरी च्याम्पियन पछाडि अर्को सबैभन्दा ठुलो प्रतियोगिता टुबोक लाइभ दोहोरी प्रतियोगिता 2078मा छौँ। धेरै दर्शक श्रोताहरूलाई लागिरहेको थियो टुबोक लाइभ दोहोरी प्रतियोगिता 2078मा विजेता को बन्छ त भन्ने धेरै दर्शक श्रोताहरूको खुल्दुलीको विषय बन्न पुगेको थियो। आज यसै विषयमा रहेर हामीहरूले एउटा रिपोर्टिङ तपाईँहरूसमक्ष सार्वजनिक गर्दैछौँ। अहिले पछिल्लो समयमा टुबोक लाइभ दोहोरी प्रतियोगिता 2078मा आएको नतिजा अनुसार नतिजामा फाइनलमा को पुगेको छ त भन्ने विषयमा तपाईँहरूलाई जानकारी गराउँदैछौँ। उक्त जानकारी र नतिजा अनुसार हामीहरूले थाहा पाए अनुसार चाहिँ भर्खर मात्र अस्मिता डल्लाकोटी जीवन सिग्देलको एक जोडी र अर्जुन खड्काको अर्को जोडी गरेर भर्खर मात्र फाइनलमा पुग्नु भएको छ। दुवैजना यी जोडीहरू अब फर्स्ट र सेकेन्डका लागि चाहिँ लड्दै हुनुहुन्छ। दर्शकबिन, त्यस्तै गरी टप थ्रीका लागि श्याम राणा भर्खर मात्र प्रतियोगितामा प्रवेश गर्दै हुनुहुन्छ। उहाँ भर्खर मात्र स्टेजमा चढ्नु भएको छ। अब यस पछाडि नतिजा के आउँछ त भन्ने विषयमा तपाईँहरू हाम्रो साथमै रहनुहुनेछ भन्ने पुरा विश्वास गरेका छौँ।
प्रतियोगी कलाकारहरू आइसक्नु भएको छ।
तपाईँहरूको विचारमा अब फर्स्ट को हुन्छ त भन्ने विषय तलतिर रहेको कमेन्ट बक्समा जनाउन नबिर्सनु होला। साथसाथमा यस पछाडि नतिजा आइसकेपछि तपाईँहरूलाई हामीहरूले जुन टुबोक लाइभ दोहोरी प्रतियोगिता 2078मा को फर्स्ट भयो, को प्रथम भयो भन्ने विषयमा जानकारी गराउनेछौँ। हामी हाम्रो साथमै रहनुहोला।
जिल्ला, प्रदेश, क्षेत्रदेखि, केन्द्रदेखि, देश विदेश शाखादेखि सबैलाई हाम्रो कार्यक्रम सञ्चालकज्यूहरूले बिहानैदेखि सम्मान गरिरहनु भएको छ। मेरो पनि त्यही सम्मान छ यहाँहरू सबैलाई। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अब जम्मा हामीसँग चार समूहहरू हुनुहुन्छ। जो समूह पराजय हुनुहुनेछ उहाँहरूले तृतीय र सान्त्वनाको लागि प्रतिस्पर्धा गर्नुहुनेछ भने जो समूह विजय हुनुहुनेछ उहाँहरूले प्रथम र द्वितीयको लागि प्रतिस्पर्धा गर्नुहुनेछ। मैले धेरै भूमिका बानिन। प्रतिस्पर्धी भाइ बहिनीहरू आफैमा अब्बल विभिन्न राष्ट्रिय स्तरका प्रतियोगिताहरू जितेर प्रथम, द्वितीय, तृतीय र सान्त्वना भइसक्नुभएका भाइ बहिनीहरू हुनुहुन्छ। तसर्थ केही समय अगाडि भएको एउटा खेल थियो, क्विन दोहोरी साँझ र नगरकोट दोहोरी साँझको बिचमा भएको खेल। अत्यन्तै सुप्रसिद्ध प्रतियोगी गायक गायिका श्याम राणा, हरिमाया रायमाझी, जीवन सिग्देल, अस्मिता डल्लाकोटी बिचको भएको प्रतिस्पर्धामा क्विन दोहोरी साँझको पुरुषको जम्मा 882 अङ्क र महिलाको जम्मा 883 गरी जम्मा 1765 अङ्क प्राप्त भएको छ भने नगरकोट दोहोरी साँझको पुरुषको जम्मा 884.5 र महिलाको 884.5 गरेर 1769 अङ्क प्राप्त गरी 4 अङ्कले नगरकोट दोहोरी साँझको फाइनलमा प्रवेश गरेको कुरा जानकारी गराउन चाहन्छु। हार्दिक बधाई छ फाइनलमा प्रवेश गर्नुभएकोमा अस्मिता डल्लाकोटी र जीवन सिग्देललाई र तृतीय स्थानको लागि तुरुन्तै स्टेजमा पाल्दिनु हुन क्विन दोहोरी साँझको हरिमाया रायमाझी र श्याम राणालाई हार्दिक हार्दिक अनुरोध छ।
अब कतै नहिँड्ने छोरी त स्याउसँगै स्वाको